खानेकुरा नि।
सरू।
हरूलाई हामी फालेलुङ पाँचको कस्तो राम्रो लागेको लुदिङ टाढोमा कस्तो बसेको मजाको।
हेलो साथीहरू, आज चाहिँ हामी छोटो यात्रामा हामी निस्कन लागिरहेका छौँ। सर्वप्रथम यहाँ सबैलाई हार्डली welcome छ, स्वागत छ। आजको हाम्रो यो छोटो यात्रा कस्तो हुन्छ यहाँहरूलाई देखाउँदै जाँदछौँ। कृपया यहाँहरूले यो हाम्रो फेस फ्यामिली भ्लगलाई सब्सक्राइब गर्नु भएको छैन भने कृपया लाइक, सेयर अनि सब्सक्राइब गरिदिनुहोस् है त।
सानो बलगम किनेर आऊ त,
सानो यहाँनिर तयार भइसकेको छ, आमा पनि यता तयार भइसकेको छ।
बलगम किनेर ल्याऊ त।
ल अब म पनि रेडी भएर आउँछु। अब चाहिँ हामी जाने तयारीमा।
ए
औ सानो, खै यहाँ हेर्नु, यो हतार गरे गरेकै कहाँ जानु हुने रे?
मैले पनि हेर्नु।
कोमा कोमा
को कहाँ कोकोमा?
माटोकोमा
होइन र,
ठुलोकोमा।
हो ठुलोकोमा
ठुलोकोमा भिरगाउँको? ए ल, भिरगाउँ हामी जाने तयारीमा। ल
ल है, हामी जाँदैछौँ मौगेम्बा पुच्छारमा। ए यहाँ पो हो त नानाको घर।
घर यस्तो राम्रो बनाएछ
अँ रहेछ, कस्तो राम्रो बनाउनु भएछ त अनि।
बिस्तारै।
ए दामी बनाउनु भएछ।
सानो कहाँ जानु भएको रे?
हजुर कोमा कोमा
ए भिरगाउँ।
बा
मकै पाक्न आँटेछ त यता त।
धान चमर लागिसकेको छ फेरि।
अब यहाँ पनि घर धेरैवटा पो रहेछ त।
धेरै त छ नि, धान चमर त लागिसकेको छ त।
धान चमर होइन, जुङ्गादारे जुङ्गादारे
ढुङ्गादारै भइसकेको छ।
जुङ्गादारे भइसकेछ। कस्तो शीतल हावा।
मुटुमै राख्यो मायाले,
टाढा जान नदेऊ मायाले,
नदेऊ मायाले, मुटुमै राख्यो मायाले।
को यहाँ यहाँ को हो यो मान्छे? को हो? ए सुसब राई पो।
किताबलाई
खै कता हौ?
को अरे?
ए हो रहेछ रहेछ। अबि बाटो त यहाँ त खराब सिंह पो रहेछ त हौ।
सुसब राई हो? खराब सिंह अलिकति भएको छ यो बर्सातले।
बाटो त खराब सिंह रहेछ।
पिचबाटै भत्काएर यस्तो खराब सिंह बनाइसक्यो।
सबैजनाको घर नि
हजुर।
खोइ आयाङको घर चाहिँ नि
पुरा बग्न थालेछ।
ए
हाम्रो आयाङको घर खोइ नि हाम्रो आयाङको।
कसको? अयानको?
हजुर
हाम्रो अयान यता होइन, उहाँको घर माथिदेखि उता हो। तपाईँको साथी हो?
हजुर। अनि नाति मुनि पेमा अनि
ए ल बाँसमुट्या
अनि
बास।
राम्रो बाबु। यस्तो हाम्रो गाउँघर है गाइस, हाम्रो गाउँघर झर्ना परे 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 परे। यो भिड क्यामेरामा त कैद गर्न सकिँदैन, अप्ठ्यारो। झ्यास झ्यास हाम्रो फाटी गएको गाउँ भए पनि भर्खर पुरिँदैछ। यस बाजीमा फाट्ने हो।
त्यही त बर्सात लाग्न थाल्यो होइन। अब अब चाहिँ निर्माणाधीन बाटो, निर्माणाधीन पिच बाटो।
सावधान। हजुर यहाँदेखि उता चाहिँ फालेलुङ 5 लागिँदैछ। फालेलुङ 5, फालेलुङ 6देखि फालेलुङ 5सम्मको हाम्रो यात्रा।
भलक
फोएस फ्यामिली भ्लगमा यहाँहरूलाई हामी फालेलुङ 5को कस्तो राम्रो देखेको लुदिन टाढोमा कस्तो बसेको मजाको।
क्रसर त उतातिर क्रसर बेसी
उही माथि को बस्छ, माथि कसको घर?
भलकमा कैद गरिदिएको। ऊ माथि ऊ त्यो माथि जम्लेको बाबामा यहाँ झरेको
ए त्यहाँ झरेको। ए धेरै भयो फालेलुङ 5 नतरेको। आमा ओलियाहरू पैसो पैसो हाम्रोतिर त्यस्तो पैसो हुन्छ गाइज भन्नु होला नि।
पैसाको
पैसाको थाहा चाहिँ हाम्रोतिर चाहिँ यस्तो आउँछ। मान्छेहरू के साह्रो सुधार्न भएको,
अन्त होइन
सबै आफ्ना आफ्ना काममा व्यस्त। कस्तो राम्रो देखेको हौ लुदिन टार।
लुदिन टारमा अन्त है चर्च पनि देखिरहेछ।
चर्च छ यहाँ। जरा यता फाटेको घर देखाइदिउँ। पोहोरको यस्तो भएको थियो नि हालत।
त्यही ठाउँबाट उत्तमको घर बगाएको अलिक पर एउटा गोठ जस्तो बसिराख्नु भएको छ, तर हिंसा तर्नुहुन्छ यसपालि।
तपाईँको अफ रोड आमा है है अलिअलि चाक ठोकिँदैछ।
ए ए ए
है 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 कता टाउको दुख्छ नि त चिसोले अनि त्यसले गर्दा नपुग्ने मान्छे मान्छेहरू यता पट्टि मेरो पट्टि अब हाम्रो भनेको
पतिदेव चाहिँ फेरि
यतै
सानोले चाहिँ के गर्नुभएको?
के भनेको त्यस्तो चाहिँ
सानो भाइले चाहिँ
आमा
अब
अब झन्डै लडेको अवस्था,
बगाएर
झन्डै लडेको अवस्था
पक्की पुल बगाएपछि रहेछ नि।
यस्तो।
धन्न यो कलबरले काम गर्दो रहेछ। बालुवा त निकालेको रहेछ त यहाँनिर। कता हौ बाटो, बाटो कता हौ?
तपाईँ अनि ए
कता है? अब लोकेसनै थाहा भएन नि, बाटो बिगारी पठाएको रहेछ नि त।
अनि तपाईँ बालुवा हेरी हिँड्नुहुन्छ त? बगाएर हो त ल अन्त यस्तो भए।
ल लुदिन टार, लुदिन टार।
ए ए भाइको चाक
टारमा
नक्कलेलाई
नक्कले
नक्कले पो छ त।
नक्कले छ नि।
हजुर फेरि यतादेखि बाँस रोप्ने
बुढी लागेको पुरै होइन, फाटी गएको,
फाटी गएको
फाटेको गाउँ।
चर्च। के चर्च अरे?
यो सिवन चर्च के छ हौ एकछिन है, इभान्जलिकल रहेछ।
इभान्जलिकल
इभान्जलिकल हार्भेस्ट
होला के होला नि अर्थ?
अर्थ खै के हो यसको? कता हो यहाँ चाहिँ
के हुन्न हौ बेबु यहाँ कराएर कराएर सानो सानो बेबु अनि औ हजुर खै के हो के हो रोड बनाउनु रहेछ।
बनाउँदै हुन्छ पक्की रोडको लागि धमाधम।
त्यति गएको यता हेर्नु।
त्यहाँ गाडी छोड्यौँ, अब हामी ओह्रालो बाटो लाग्यौँ।
ल्याउनु अगाडि।
ल ओइ सानो न सुत अब है। यहाँनिर पुगेन, पुग्यो कि पुगेन?
खै बङ्कलङ भन्नु नि, बङ्कलङ। आयामा का बिस्तारै हिँड्नु है। ला नानीलाई घोच्यो हौ।
यो चाहिँ टिमुर नि, बोके एकै पो टिमुर, बोके टिमुर।
हामी
के अरे सानो? हजुर आउनु, लडिन्छ है
अहिले
ओह्रालोमा, लडिन्छ है सानो गुड्डो
अहिले जाँदै
हो। सानो बाबु, आमालाई के भएको छ अरे?
आयो
निङ आयो अरे।
आमा।
हजुरलाई भन्नु। हिँड हिँड बिस्तारै हिँड। हजुर
के गरेको?
मैले भिडियो बनाएको नि तपाईँको।
ए
निन्द्रा लाग्दैछ हौ।
बिचरा बाटोमा हिँड्दा हिँड्दै
नि।
बर्को फेदमा एकैछिन हामी शीतल ताप्दै, घामले अलिक तताए, उकालो ओह्रालो गर्दा गाह्रो हुने रहेछ होइन कान्छा?
हजुर
हामी चाहिँ यता के गर्दैछौँ?
बाँड्दैछु।
बस्दैछौँ अरे। अब कता जाने हामी?
अनि
हजुर देखाउनु त। ए यसरी जाने हो। ए बिचरा निन्द्रा लागेर हेरौँ त हाई गरेको।
खानेकुरा नि।
सरू के गरेको सरू? बिचरा हाँस्दैछ। को हाँस्दैछ यता? खै हाँसेर देखाऊ एकचोटि। हाँस न फेरि। खै यहाँ हाँस्नु न यता।
मामा
हाँसेर देखाउ न मलाई। अरे एकैछिनको विश्रामपछि अब फेरि हामी ओह्राली लाग्ने तर्खरमा।
निन्द्रा
उकाली ओह्राली गर्दै आँखाभरि रहर छर्दै।
लागेको छ हौ। म आएँ
यस्तो होस् न, आफ्नै गाउँ फर्किआए।
आया हौ,
आया।
आफ्नै गाउँ फर्की आया।
जाऊ न
बस ल सानो,
लाइक
खै बाबु छोराको एउटा फोटो खिचिदिन्छु।
यतिखेर चाहिँ हामी
आमा नजान नजानु बाउ कहाँ गर्दैछ नि?
लगभग हजुर अब चाहिँ हामी देमाको घर छिर्न छिर्न लाग्यौँ।
हामी गु गु गुनी
बाटो यस्तो अप्ठ्यारो छ। ऊ परतिर हरियो घर निलो घर देख्दैछ। हामी त्यहाँ पुगेपछि देमाको घर पुग्ने हो।
उतिलो न उतिलो न। हजुर घनी
ए हजुर
सबै जान्छ नि। लान बजाउँ आमा।
आमा जानुभयो।
हजुर।
हुन्छ, हामी पछ्याउँदैछौँ आमालाई।
ए हजुर
गाह्रो गाह्रो पो हुँदो रहेछ नि। यहाँदेखि तेर्सो रहेछ, धन्न
हजुर।
बाटो तेर्सो रहेछ।
जस्तो मान्छे छ नि।
हजुर,
आऊ आऊ
आऊ आऊ भन्नुहुँदैछ आमाले।
आऊ।
आऊ।
हामी चाहिँ पुग्न लाग्यौँ।
टक्कर बाई टक्कर बाई टक्कर बाई टक्कर बाई
के अरे
टक्कर बाई टक्कर बाई।
टक्कल भयो?
हजुर।
ए
टक भनेको त टक्कर बाई।
टक्कल भयो। यहाँ चाहिँ पानी मजाले लट्ठा तानेर त्यसमा झुन्डाएर पार तारेको रहेछ है। चरा कोइली न्याउलीहरू क्या मजाले कराइरहेको छ है नि। न्याउली क्यु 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 गर्दैछ।
उठिनु न। हजुर। क्यु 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 गर्दैछ।
हजुर हजुर
क्यु क्यु कहाँ गर्दैछ नि?
हजुर,
गएर कोमालाई जिउ गर्नु है।
यस्तो ठाउँ छ र पनि यस्तो भिरै भिड छ र पनि बस्ती पो छ त साथीहरू, भिरगाउँ। अब ल आमालाई भेट। पुग्न लाग्यो फाइनली साथीहरू। अब चाहिँ देमाको घरमा हामी पुग्न लाग्यौँ। यहाँ चाहिँ सायद को को हुनुहुन्छ होला, हामी यहाँलाई देखाउनेछौँ।
अनि यहाँ कोमा हुनुहुन्न टकामेको
ओमा छैन नि।
कोमा हुनुहुन्न
सबै
कोमा भनेर।
गाउँको घर अर्ग्यानिक घर लाग्छ, साह्रै आनन्द लाग्दो
हस्, तिमी चाहिँ एबिसिडी
हुनुहुन्न रहेछ।
देमा
ए सानो चाहिँ एबिसिडी हेर्नु थाल्यो, 1 2 3। धारा मजाले बनाएको रहेछ त वेलफेयरले, GWS। के छ शर्मिलाजी, देमा हुनुहुन्न रहेछ होइन?
फोन गर्नु होला हौ, फोन नम्बर पनि छैन।
ल एक्लै देमा बस्नुहुन्छ।
केलम केलम ताकत लाग्छ।
हामी चाहिँ साथीहरू देमाको घर आइपुग्यौँ, तर देमा हुनुहुन्न रहेछ, त्यही भएर हामी देमालाई पर्खिँदै बसिरहेको किचन घरमा।
नानीले सुत्नु भन्दैछ।
नानीले सुत्नु भन्दैछ, सरूलाई साह्रै निन्द्रा लाग्यो अरे। सुतेको
सुतेको एकछिन कता गयो पनि भन्छ।
अर्ग्यानिक गुन्द्रीमा सुत। सानो के गर्दैछौ, कहाँ छौ? कहाँ आउनु भयो अरे? कहाँ आउनु भयो अरे? ए को आउनु भएछ?
कोमा
कोमा आउनु भएछ? कोमालाई नमस्ते गर्नु। नमस्ते कोमालाई।
पर कोठामा बसेर लड्नु नि हौ नानी।
सानो लाग्यो अरे हौ, सुती गएको छ देमा। देमा आइपुग्नु भयो। खै कोमालाई नमस्ते।
ए मोटे, कत्रो मोटो हौ होइन।
सरू सरू सरू
सुत्नुहोस् एकछिन, सुत्नुहोस् सुत्नुहोस्।
के निन्द्रा लाग्यो, निन्द्रा लाग्यो। कता बाहिर पो जानुभएको थियो कतैमा?
उतातिर गएको।
ए भएको देमा?
आमा कोमा आयो।
ए
कोमा आउनुभयो?
आउनुभयो। ल उठ न अरे,
के साह्रो गर्मी हौ।
तल्लो दैलो भन्नु नि, अलिक हावा आउँछ।
कोमालाई जिउ गऱ्यौ नमस्ते।
गरेको छैन है सानोले।
जानुहोस् जिउ गर्नु।
जानु जानु खोइ
यसको दाजुभन्दा मोटो पो रहेछ पनि।
मोटो त अलिक चाहिँ।
अस्ति नि कति राम्रो कति बोल्ने भइरहेको रहेछ।
कहाँ कहाँ गएको थियौ तिमी?
म अहिले ऊ ठुलातिर गएको थियो।
अँ अँ ए अन्त
बारीतिर जानु भएको छ।
फोन नम्बर पनि छैन, माइलीलाई गरिदेऊ न भनेको, ल भन्दै थियो।
बस्यौँ बस्यौँ उपरान्त दिएमा सँग आयो भन्दै हिँड्नु नि।
ए हातखुट्टा मात्रै झमझम झम हुन्छ त्यसमा?
जुनियर पनि बेला बेला त झिम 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 हुन्छ तर
ए
बिरामी छ, बिरामी हुँदैछ नि त, सुनिँदै पनि रहेछ पो, अनुहार पनि सुन्निएको जस्तो।
अलि बिरामी बिरामी त हुँदो रहेछ।
यता नानी आउँछ ए काटेको यो।
नाम सुन्नु नि।
भाइलाई ऊ त्यो दही चोकिदेऊ न हौ नानीलाई।
जिउ गर्नु है कोमालाई लगेर कोमालाई दिनु भन्दैछु।
कोमालाई दिन सबै।
ए ल ल ल
जिउ गर्नु मजाले दुई हातले। यो पनि जिउ भुइँसोरी गर्नु, भुइँसोरी गर्नु,
खै भुइँसरी
उयो अगाडि गएर जिउ भुइँसोरी गरेर
कोमालाई जिउ गर्नु न।
अगाडि गएर, अगाडि हौ, ऊ त्यो अगाडि गएर हौ। ए मान्छेलाई काम लाग्दैन रहेछ।
सानो हौ सुसब, के हो त्यो? कसले दिनुभयो? कसले दिनुभयो?
जिउ गरेर कोमा
कोमाले दिनुभयो?
सुसन उसको नाम ए सुसो ल
सुसप एकछिन न, कोमाको हात खाली छैन,
ए मलाई जिउ गरेको ल ल ल ल
खै मजाले जिउ गर।
मजाले भुइँसोरी गर्नु।
ल हौ
पछि आउँछु ल कोमा,
ल पछि दसैँमा आउनु ल।
तपाईँ पनि आउनुहोस् भन्नु। लु लु ल, अलि ठुलो बोल्नु त, त्यो सानो त्यो बहिनी आउनु गरेर हुन्छ।
हाम्रोतिर आउनु है कोमा भन्नु। खै अलि ठुलो भन्नु न। हाम्रोतिर आउनु है कोमा भन्नु।
सुन्दैन छिन।
एउटा
बाई गर्नु न कोमालाई।
ल बाई।
लु जान्छु त्यसमा, म त सुतेर म सुत्न आएछु कोमा, सुतेर सुतेर जाँदैछु।
सुते सुतेर सुते सुतेर गफ लाउँछ कि अन्त सुति त बसेर।
अन्त गफ लाउनु भन्छु नि दाइ, म त नि आइपुग्छ। ल लु ल
देमा गयौँ है अब। ए मामा अब लु बस्दै गर्नु, एक दिन आउने मामा अब।
ल ल नानी ल
कान्छा भाइ यता रहेछ।
आउनु एक दुई दिन
पैसा
एक दिन यसो बस्दै घुम्दै हो नि त नि अब फ्रेस हुँदा।
यसो बस्दै आउनु।
अन्त अब कान्छा भाइ ढुक्कै बस्छ नि।
मेरो सानीले भने जस्तो पाँच घरको पाँच खाले छ त्यहाँ माथि।
पाँचै घरतिर डुलिहिँड्नु नि हौ।
लु मामा गयौँ है हामी।
ल ल अब किन
लु नानीले हिँड।
गएको ल लु, त्यो मान्छे के को अनि अब एक्लै
अब एक दिन त एक रात त बसौँ भन्दा माथि तिमीहरूको फेरि रहेछ आफ्नो
आफ्नो समस्या नि।
अब कहाँ है घर? घर कहाँ है हाम्रो?
गएपछि आउँछ ओर्छ अनि हिँड्छ बेलुकातिर रातितिर अनि सो के जाति वाइफाई त्यसमा पैसा सकेछ मात्रै भन्नु
आउनु न।
वाइफाईमा।
कसकोमा
उपल्लो
लु एउटा सानो।
पछि आउनु ल नानी।
लु बाई गर त फेरि कोमालाई।
ल ल ल बाई बाई बाई।
पछि आउँछु है कोमा, एकछिन बोल्छ के पछि आउँछु नि। ल यो रोड तारे अब खै कसको गाडी आउँछ खोइ यहाँ।
ल ल
ल अब माथिसम्म त कसरी पुग्छ हौ?
लु पुगिन्छ मामा चाहिँ त्यहाँ त अब।
पुग्छ
लु मामा बस्दै गर्नुहोस् है।
ल ल नानी ल पहिरो माथि चाहिँ यतापट्टि चाहिँ अलिक जोगिएर हिँड्नु है।
लु एउटा लु एउटा।
ल ल।
फाइनल्ली साथीहरू अब चाहिँ हामी भिरगाउँ भन्ने ठाउँबाट दिमाको घरदेखि रिटर्न ब्याक। ओके, अब अलिकति उकालो छ, उकालो हिँडे पश्चात रोडमा पुगिन्छ, त्यसपछि त पिर नै।
त्यस पश्चात एउटा टिकटकमा बहिनी,
त्यस पश्चात
त्यस पश्चात हामी प्रस्थान हुनेछौँ फालेलुङ छ। बक्सा जतिको बोल्छ त आम्मा।
अगाडि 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 हिँडिरहेको शर्मिला राई त खतरा देखिरहेको छ त नि, पछाडि पुरा आर्मीको ब्याग बोकेर हिँड्या जस्तो, यत्र यत्र साइड साइडमा पोका पोकी गोली बारुद बोकेर हिँडे जस्तो। के हो यस्तो? हँ?
भयो।
फाइनली साथीहरू अब चाहिँ हामी यति मात्रै देखाउन चाह्यौँ है। है ओके बाई सबैलाई। बाई सानो, खोइ
बाई।
गाइस भनिदिनुहोस्, लाइक गरिदिनुहोस् है, सेयर गरिदिनुहोस् है, सब्सक्राइब गरिदिनुहोस् है भन्नु। नाइ हस् बाई।